यहाँ के खिच्यो? ए नमस्ते बुवालाई नमस्ते छ।
नमस्ते नमस्ते नमस्ते।
अनि त्यहाँबाट हजुरको शुभ नाम?
नवराज बोहरा।
ए तपाईँ चाहिँ अनि कर्णालीबाट हिँडेर आउनु भएको?
एकदमै एकदमै। अब 31 आज 32 दिन भयो के अरे, 31 दिनमा चाहिँ काठमाडौँ प्रवेश गरियो।
ए ए ए ओके
बालुवाटारको लगभग गेट त छुन पाएन, 200 मिटर वरैसम्म पुग्यो।
हजुर। ए अनि तपाईँलाई भित्र छिर्न दिएनन्?
मलाई दिएन, अब त्यहाँ रोकेर मलाई एकछिनमा प्रहरीले घुमाउनु भयो।
ए
पछि पुऱ्याउनु त अब सिंहदरबारभित्रै छिराउनु भयो, तर चाहिँ उहाँको कार्यालय हुन्छ नि, कार्यालयभित्रै जाँदा पनि प्रधानमन्त्रीले चाहिँ भेट्न सकेन, अन्त सकेन भेट्न।
ए हजुर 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 हजुर। ए प्रधानमन्त्रीले भेट्न दिनु भएन है? उहाँले तपाईँको स्वागत गर्नु भएन। म चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छु है काठमाडौँमा। तपाईँ त्यत्रो बाटोबाट हिँडेर आउनु भएको छ, तपाईँलाई चाहिँ भगवान् शिवले रक्षा गरून्।
हो
कर्णालीको मुद्दा बगाएर आउनु भएको। यहाँ आउन, तिमी बसेर नबस त, यहाँ समाप्त। ल हजुरलाई चाहिँ स्वागत छ काठमाडौँमा होइन। कसैले नगरे पनि तपाईँलाई सम्मान गर्ने, तपाईँको कामलाई, तपाईँको साहसलाई सम्मान गर्ने मान्छे पनि छन् यहाँ।
हो नि, हो नि। तर
प्रधानमन्त्री मात्रै यो देशको मान्छे होइन, यो देशको हरेक नेपाली नागरिक चाहिँ यो देशको प्रधानमन्त्री हो है।
होइन
त्यही भएर चाहिँ एउटा मान्छेले त्यस्तो गर्यो भनेर तपाईँले चित्त नदेखाउनु होला होइन।
यो होइन, यसो यो तपाईँले सम्मान गर्नु भनेको हाम्रा कर्णालीका समस्याहरू मुद्दाहरूमा।
अनि यो चाहिँ तपाईँ मेरो तर्फबाट हजुरलाई यहाँ 15-20 हजार जति छ। अनि त्यो चाहिँ तपाईँको खर्च, तपाईँलाई विचार, उहाँदेखि हिँडेर आउनु भएको छ।
ल हस् हस्।
अनि यो जुत्ता चाहिँ कसले दिएको हजुरलाई?
यसो मैले प्रधानमन्त्री कार्यालयबाट बुझेको हो।
ए
अनि मैले यो जुत्तालाई मैले कसरी माया गरेँ भने चाहिँ नेपाली ब्रान्ड भएर मैले यसलाई सम्मान गरेको हो, तर नेपाली भयो।
ए नेपाली ब्रान्डको जुत्ता हो? ए ए अँ ए अँ हजुर
अनि यसले मलाई हेला गर्न मिल्दैन। तर मैले के सोचेँ त भनेपछि, मैले के सोचेँ भने चाहिँ यो जुत्ता चाहिँ जसरी मैले उपहार पाएको
हजुर अँ हजुर हजुर
छु, यदि हाम्रो मागहरू जसरी प्रधानमन्त्री कार्यालयले बुझेको छ, अनि ती मुद्दाहरू चाहिँ भोलि यदि पुरा भएन भने यो उपहार फेरि फर्किन्छ।
हजुर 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 हजुर। ए उपहार फेरि फिर्ता गर्नुहुन्छ तपाईँले? ए जुत्ता चाहिँ लाउनु भएको छैन हजुरले?
मैले लाएको छैन, मैले यो उपहार हो घाउ,
ए तपाईँको खुट्टामा घाउै घाउ छन् भनेर देखाएको थिएँ मैले होइन। अनि त्यसपछि गएर ए हाम्रो भाइहरू पनि आउनु भएको छ।
यो घाउको लागि गर्दा, यो घाउको लागि मैले लाउनु नमिल्ने भएको छ।
ए ए ओके ए हजुर हजुर।
अनि मैले अब जति राम्रै लाउनु नमिल्ने भएको छ।
तपाईँको खास मुद्दा चाहिँ एकमुष्टमा भनिदिनु न, के छ तपाईँको कर्णालीको दुःख?
एक्जाम भनेको भ्रष्टाचार नै हो।
ए भ्रष्टाचार नै हो?
अनि भ्रष्टाचारले सबै ठाउँमा छुरे रहेछ।
ए ए ल हाम्रो अभियानमा हजुरलाई स्वागत छ।
ल हस् हस् हस्
यो विषयमा चाहिँ म पनि अब छिटै अभियान बोकेर हिँड्दैछु र हजुरको होइन यो देशको प्रधानमन्त्रीले नसुने पनि यो देशको माटोले, यो देशको आमाले चाहिँ तपाईँको चाहिँ यो तपाईँको दुःख, कर्णालीको जति पनि दुःख त्यो छ त्यो चाहिँ सुन्ने हुन्छ भने मैले आश गरेको छु।
हस् ल हस् हस् हस्। होइन, म
र सबैजनालाई फेरि पनि धन्यवाद। र एउटा कुरा भन्नु, तपाईँको आँखा कति राम्रो छ, कसैले भन्यो कि भनेन तपाईँलाई चाहिँ?
तपाईँले भन्नुभयो, भन्नुभयो।
ए पहिलोमा हो? ए त्यसको लागि मलाई बधाई छ है। एकदम ब्युटिफुल आँखा छ र तपाईँको आँखामा मैले आँखा पनि आँसु पनि छल्किरहेको देखाएको छु। त्यो चाहिँ देशको माया हो, नितान्त देशप्रेमीको एउटा माया देखाएको छु। र तपाईँको यो अभियान अझै बढ्दै जाओस्। मेरो आशिका तामाङको चाहिँ साथ सपोर्ट हजुरलाई चाहिँ सधैँभरि है।
नमस्कार दर्शकवृन्द, उहाँ हुनुहुन्छ कर्णालीबाट आफ्ना पीडा र समस्याहरू लिएर आउनुभएका नवराज बोहरा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नवराज बोहरा आफ्नो अभियानलाई सफल बनाउन चाहन्थे। नवराज बोहरा 31 दिन कर्णालीबाट हिँडेर काठमाडौँ पुगे, तर सरकारले उनलाई भेट्न चाहेन। सिंहदरबारमा प्रहरीले उनलाई यसरी गिरफ्तारी जसरी गर्यो र सिंहदरबारमा प्रवेश गरायो र एकजोर जुत्ता दिएर फर्काइदियो। दर्शकवृन्द, नवराज बोहराको यो कथा, नवराज बोहराको यो पीडा सरकारले कहाँ बुझ्थ्यो त? सरकार त भेट्छ केवल टिकटकरहरूसँग, सरकारले भेट गर्छ केवल व्यापारीहरूसँग, सरकारले भेट गर्छ केवल काला बजारीहरूसँग। दर्शकवृन्द, डेडिकेटेड र ट्रङ्क लाइनका बिल महसुलहरू नतिर्ने व्यक्तिहरूलाई सरकारले रातारात भेट्छ। डेडिकेटेड र ट्रङ्क लाइनका महसुल नतिर्ने व्यक्तिहरूलाई सरकारले रातारात भेट्छ र कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई पदबाट निलम्बित गर्छ। नवराज बोहरा जस्ता समस्या बोकेर आएका व्यक्तिहरूलाई सरकारले भेट्दैन। सरकारले भेट्छ त मिस पबी जस्ता टिकटकरहरूलाई, हंस वर्मा जस्ता टिकटकरहरूलाई। दर्शकवृन्द, सरकारले मनोरञ्जनकारहरूलाई भेट्छ तर समस्यालाई भेट्दैन। सरकार हावामा उडेको बेलुनलाई भेट्छ, जमिनमा गरिएका दुःख कष्टलाई भेट्दैन। अर्कोतर्फ कुरा गरौँ, सरकारले बेलुनमा हावा भरिएको छ र त्यो हावा भरिएको बेलुन विस्फोट हुन्छ र एउटा मन्त्री र एकजना मेयर घाइते हुन्छन्, त्यहाँ अनुसन्धान हुन्छ, समिति बन्छ र बेलुनमा हावा भराउने व्यक्ति पक्राउ पर्छन्। तर एयरपोर्टबाट मानव तस्करको पटक पटक सूचना दिइरहेको हुन्छ हतियार दुरुपयोग अनुसन्धान आयोगले, सरकारले त्यसमा चासो दिँदैन। दर्शकवृन्द, सरकारले त्यसमा पटक्कै चासो दिँदैन। दर्शक, अहिले यी नवराजका कथा पनि त्यहीसँग जोडिन्छ। यी दाईले कर्णालीबाट खाली खुट्टै यात्रा गरे, खुट्टा पिल्छाए, दुःख पाए, सरकारले मलाई बुझ्छ कि भनेर अभियान चलाए, राष्ट्रको झन्डा काँधमा बोकेर यी दाई काठमाडौँ त आए, तर यिनको समस्या सरकारले देख्न सकेन। यिनको समस्या एक जोर जुत्ता रहेछ भनेर एक जोर जुत्ता किनिदियो र सरकारले खेदाइदियो। दर्शक, केही समय अगाडि प्रचण्ड नेतृत्वको सरकार थियो, त्यतिखेर चलिरहेको थियो मिटर ब्याजी आन्दोलन। तर प्रचण्ड नेतृत्वको सरकारले भने मिटर ब्याजीहरूलाई सिंहदरबारमै भेटेर उनीहरूका कुरा सुनेका थिए। तर केपी ओली र प्रचण्डमा यही फरक रहेछ। दर्शक, प्रचण्डले समस्या सुन्न चाहन्थे, समस्यासँग जुझ्न चाहन्थे र समस्यालाई निराकरण गर्न चाहन्थे। केपी शर्मा ओलीले समस्यालाई हेर्नै चाहँदैनन्। उनी त भन्छन् बाटो पिच भको भकै छ, उनी त भन्छन् विकास भएको भएछ, तर राज्यका यस्ता समस्याहरूलाई उनले नजरअन्दाज गरिदिन्छन्। दर्शकवृन्द, नवराज बोहराले के भन्छन् त? नवराज बोहराका आफ्ना विचारहरू कस्ता रहेका छन् त? यो नवराज बोहराको विचार सुन्नुहोस् अनि तपाईँलाई म फेरि जोड्छु।
कर्णाली हिजो पनि रोथ्यो, आज हँसाउनु खोज्या हो, म सकेन।
तपाईँ 31 दिन लगाएर हिँड्दै आउँदा तपाईँले भने जस्तै स्वास्थ्य ठिक छैन होला, तर प्रधानमन्त्रीको एउटा जिम्मेवारी के हुन सक्थ्यो भने तपाईँलाई पहिला स्वास्थ्य चेक जाँच गरियोस्, त्यो पनि त तपाईँको प्रमुख प्राथमिकताको विषय होला।
मेरा खुट्टाको पैतालामा भएका त्यो के भन्छ त्यसलाई फोकाहरू, त्यो फुटायो भने झन् हिँड्न सकिन्न भनेर मैले ती पनि पारेर हिँडेको छु। एउटा कुरा। अनि एउटा कुरा के भन्दाखेरि हेर्नुहोस्, मेरो अनुभव यस्तो भयो कि म हिँड्ने बेलामा मैले भ्रष्टाचार त्यही बाटोमा देख्थेँ, जहाँ खुट्टामा चाहिँ तलबाट ढुङ्गाले घोच्थेँ नि, विकास त्यहाँ देखिन्थ्यो कि। किन बाटोमा भ्रष्टाचार नभइदिए भए म कति मजाले हिँडेर आउँथेँ होला नि त, त्यहाँ मलाई दुःख पीडासँग थिएन नि कुरा। मैले काठमाडौँबाट कर्णाली कति टाढा छ भनेर एउटा साङ्केतिक हिसाबमा मैले देखाएको, कति महिना लाग्छ, कति वर्ष लाग्छ, यसरी हाम्रा दुःखहरू समस्याहरू जहिले पनि यसै आइरहेको थिए। म त्यो देखाउनु खोजेँ, तर यत्रो मैले चाहिँ एउटा साङ्केतिक हिसाबमा मैले एउटा डेमो, एउटा फिजिकल एउटा देखाउँदा पनि सरकारले हेर्न चाहेन।
दर्शकवृन्द, यस्ता समस्या बोकेर आउनेहरूलाई सामाजिक अभियन्ताहरूले त सम्मान गरेकै छन्। तपाईँले अगाडि भिडियोमा हेरिसक्नुभयो, सामाजिक अभियन्ता आशिका तामाङले खदा मालासहित स्वागत गर्नुभयो र केही आर्थिक सहयोग पनि उहाँलाई गर्नुभएको छ। यस्ता सामाजिक अभियन्ताहरूले गर्दा देशमा केही राम्रा कुराहरू पनि भइरहेका छन्, तर सरकारले गर्नुपर्ने काम सामाजिक अभियन्ताले गरेर हुँदैन। आशिका तामाङले भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री मात्रै मान्छे र व्यक्ति होइन, प्रधानमन्त्री मात्रै जिम्मेवार व्यक्ति होइन, हामी पनि मान्छे हो, हामी पनि व्यक्ति हो, हामीमा पनि मानवता छ र हामीमा पनि जिम्मेवारी छ भनेर उहाँले सम्मान र स्वागत गर्नुभयो। दर्शक, नेपाल सरकारले कहिले जनताको दुःख बुझ्छ होला? नेपाल सरकार कहिले जनताको पक्षमा काम गर्छ होला? दर्शक, यही कल्पना गर्दा गर्दै नेपालीको जुनी बित्ने जस्तो देखिन्छ। दर्शक, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्नुहोला र यो भिडियो सारा संसार माझ पुर्याउन एक सेयर अवश्य गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। आजको बसाइबाट म आशिष शाह ठकुरी बिदा माग्छु। नमस्कार। यस्तै यस्तै भिडियो हेर्नका लागि अनलाइन चौतारीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्।